चाहिँ अहिले भोजपुर आएको थिएँ। भोजपुर आएको एकजना उहाँ दाई एकदम अचम्म खालको दाई भेटेँ मैले पहाडमा होइन। अनि उहाँको चाहिँ अब आफ्नै सैलुनमा पनि आफै काम गर्नुहुँदो रहेछ, सैलुनको काम पनि जान्नुभएको, सिलाइ कटाइ पनि पहिला 7वटा मेसिन थियो अरे, सिलाइ कटाइ मेसिन राखेर अरूलाई तालिम दिनुभएको अरे, सिलाइ कटाइ पनि जान्नुभएको। अनि उहाँको यो पाउरोटी उद्योग रहेछ यहाँ घरमा, डुनो अघि खाएको डुनो एकदम टेस्टी लाग्यो मलाई। सब काम एउटा मान्छेले सब काम भ्याएको। उहाँले भन्नुहुँदैछ कि त्यो हवाईजहाज मैले छुन नपाएको हो, यदि छुन पाउने भए म हवाईजहाज पनि चलाइदिन्थेँ होला। र सबै काम एउटा मान्छेले सबै काम जान्नुभएको रहेछ। अब यो दाइले जो सैलुन चलाइरहनु भएको छ, नेपालमा लगभग 100 जना जम्मा गर्ने भने 80 जना सैलुन चलाउने मान्छेहरू इन्डियाको अथवा तराईका मान्छेहरू हुन्छन्। पहाडमा आफ्नै ठाउँमा दाइले आफ्नै ठाउँमा यो कामहरू त अब यहाँबाट पैसा पनि भयो, इलम पनि काम पनि भयो। अब एउटैमा बेकरी केक पनि, केकको काम पनि बेकरीको काम पनि जान्नु भएको रहेछ, सबै काम जान्नु भएको रहेछ। यस्तो मान्छे चाहिँ नेपालमा एकदमै कम हुन्छ। उहाँ जस्तो दाइ जस्तो मान्छेबाट चाहिँ जो बेरोजगार भएर बसेका, यत्तिकै काम पाएन काम छैन भन्दै बसेका युवाहरूलाई चाहिँ दाइबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ।
हरूलाई खुवाएको नि।
पहिला
अनि हामी त छनौट भएको थियौँ भोजपुर जिल्लाबाट। अनि हामीलाई काठमाडौँ लगेर उद्यमीको इन्टरभ्यू थियो क्या, डकुमेन्टहरू सबै लगेको थियो एयरपोर्ट।
ए ए
कोरोना लागेर फेरि त्यत्तिकै कता गयो गयो कि।
तपाईँको उमेर चाहिँ कति भयो नि?
म अहिले 38 वर्षको भएँ,
उमेर पनि खासै धेरै त भएको होइन दाइ।
43 फागुनको। अनि जहाँसम्म लाग्छ अब त्यो सहभागी हुनु पाइएन काठमाडौँ गएर होइन। त्यो सहभागी हुनु पाएको थियो भने अब धेरै त होइन, मेरो कुराले मैले बोलेको शब्दहरूले 98 मान्छेलाई चाहिँ जोस जाँगर आउँथ्यो होला भन्ने चाहिँ लागेको थियो क्या मलाई। त्यो जानु पाइएन
यो बेकरीमा तपाईँले जस्तो यो तपाईँ अरूलाई पनि त काम लाउनु भएको होला नि होइन?
भन्नुहुन्छ। म काम गरेको देखेर सँगैको मान्छेको उद्योग छ, यत्रो घर छ, व्यापार यसरी चलेको छ, ए फलाना श्रीमान चाहिँ कहाँ छ भन्छ मेरो श्रीमतीलाई। अनि मेरो श्रीमतीले चाहिँ फेरि भन्छ ऊ रोमानियातिर हुनुहुन्छ भन्छ। ए राम्रै ठाउँमा रहेछ नि त भन्छ। अनि ए भाइ मिठो चिया पकाऊ, तिम्रो चाहिँ घर कहाँ हो भन्छ मलाई। सर मेरो त इन्डियातिर हो।
तपाईँलाई चाहिँ कामदार जस्तो सोच्छ मान्छेहरूले होइन? अघि मैले खाना खाने बेला पनि त्यहाँ दिदी त खाना भएर खाएँ नि त, मलाई ख्याल गर्नु अघि मै खाना खाएको। मैले यसो सुरुमा हेर्दाखेरि यसो तपाईँको हुलिया हेर्दा चाहिँ के लाग्यो भने यो दाइ बेकरीमा काम गर्ने पक्का मान्छे हो, यहाँ बेकरी रहेछ, अनि यो पाउरोटी साउरोटी बनाउने मान्छे होला भन्ने सोचेँ क्या। अनि यसो हेर्दा बच्चालाई तपाईँले अराइ कराइ गर्नु हुँदै थियो, ए उसको बुवा पो हो कि क्या हो होइन? तपाईँ मेहनती खालको मान्छे रहेछ क्या। दाइ भाइ कतिजना हजुरको?
मेरो 4जना, म साइला,
तपाईँ कुन भाइ? तपाईँको दाईहरू पनि यस्तै हुनुहुन्छ?
मेरो माइला दाइ यता मासतिर हुनुहुन्छ, गाडीमा यसो अनलोड गर्नुहुन्छ, जग्गा छ घरमा होइन।
ए मैले भन्नु खोजेको तपाईँ यस्तै काम गर्नुहुन्छ नि?
सबै घर खेती हो, म मात्रै हो।
ए तपाईँ पहिला घर बाहिर निक्लिनु भएको थियो कि के हो? म त भन्नु खोजेको बाहिर विदेशतिर या कतै इन्डियातिर।
विदेश चाहिँ 3 वर्ष गएँ,
ए कुन देश बस्नुभयो?
मलेसिया।
त्यहाँबाट तपाईँले राम्रो पाठ लिएर आउनु भएको रहेछ।
पाठभन्दा पनि राम्रो मान्छेलाई राम्रै, जहाँ पनि त्यो नचिनेको मान्छे पनि राम्रै हुँदो रहेछ, विदेशी पनि आफ्नै हुँदो रहेछ। मालिक र मालिकले यति प्यारो भेट्यो कि उसले आफ्नो छोरालाई त्यसरी ख्याल नगर्ने है, मलाई त्यति धेरै ख्याल गर्ने क्या तपाईँको, तर पैसा चाहिँ नहुने।
तपाईँले त्यहाँ गएर देखेर सिके, दुःख गऱ्यो भने हुन्छ भन्ने कुरा सिकेर आउनुभएछ भन्न खोजेको क्या मैले नि। अब कमाउनुको लागि गऱ्यो भने त यता पनि छ नि त होइन? छैन भन्दै बस्यो भने त कहाँ हुन्छ त होइन?
अब कस्तो भने सर, मान्छेले सफलता हासिल गर्नुपर्छ भने नि तपाईँको 10 देखि 15 वर्ष निरन्तर तपस्या त्याग गर्नु सक्नुपर्छ क्या, मेहनत गर्नु सक्नुपर्छ। मान्छेले एक झलक आँखा चिम्मा गर्दाखेरि नि बाँचुन्जेली जीवनको तिता मिठा मिठा भोगाइहरू कसरी भोगिन्छ, कस्तो होला, के गर्छु होला, कस्तो ठाउँमा पुग्दा राम्रो होला भन्ने कुरो मूल्याङ्कन गर्नु सक्नुपर्छ क्या, एकचोटि आँखा बन्द गरेर सेकेन्डमै। अनि अर्कोतिर अहिले धेरै नेपालीहरू चाहिँ कस्तो छ भने एकातिर 2-4 दिन गरौँ अनि हुँदैन, अर्कोतिर त्यो योजना बनाउँदैन क्या। यो मेरो व्यवसाय गर्ने लक्ष्य भनेको चाहिँ तपाईँको 50 सालदेखिको, त्यो 50 सालमा 1 रुपियाँको 2 बलगाम आउँथ्यो रातो खालको।
अनि एक रुपियाँ
तपाईँले थाल्नुभएको 50 सालदेखि लगभग हो?
होइन, योजना चाहिँ मेरो भित्री इच्छाले आएको चाहिँ 50 सालदेखि होइन, 50 सालमा लगभग म त्यही 7 वर्षको थिएँ।
सोच चाहिँ ए
अनि त्यस पछाडि यो व्यवसाय थालेको भनेको त मैले 2013 को 29 गतेदेखि थालेको होइन, 11 वर्ष भयो।
11 वर्ष भयो।
त्यहाँदेखि मेरो त्यो दसैँ तिहार कुनै एकै दिन मेरो बन्द छैन ढोका होइन, म गरिरहन्छु।
काममा लागिरहनुहुन्छ।
अनि मलाई त्यो
के के छ तपाईँको यहाँनिर? सैलुन रहेछ होइन, अनि पाउरोटी उद्योग रहेछ, मौरी पालन पनि रहेछ, होटल लज रहेछ, सबै दुईजनाले मात्रै भ्याउनुहुन्छ?
सैलुन छ, पाउरोटी उद्योग छ, हजुर छ सर।
दुईजना मान्छे एकदम भ्याइ नभएछ है।
होइन, भ्याइ छ। अब दुईजनाले नै अब धेरै आतुर लिनु हुँदैन, मनलाई अब हल्का बनाउनुपर्छ होइन, त्यही समयमा सबै काम
एकदमै दाइ हेर्दाखेरि यस्तो मान्छे देख्यो भने चाहिँ मलाई एकदमै हुन्छ नि खुसी लाग्छ क्या। अब म पनि 10-11 वर्ष भयो घर बाहिर बाहिर काम गरेको, पैसा नेपालमा चाहिँ टिप्न चाहिँ जान्नु पऱ्यो, मेहनती हुन पऱ्यो। मेहनत नगर्ने मान्छेलाई संसारमा काहीँ पनि केही छैन होइन?
अनि सबैलाई मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने अब बुढापाकाहरूले भनेको छ अब सबै ठाउँभन्दा नेपालमा चाहिँ पैसा हावामा उडिरहेको छ भनेर भन्ने गर्छन्, तर अनि त्यसो भन्छन्।
भैयाले त्यसो भन्छ अरे नि त।
अनि म चाहिँ सबैलाई के भन्छु भने त्यो उडेको पैसा टिप्न चाहिँ म सक्छु, अरू कसैले पनि सक्दैन भनेर त्यही भएर हँसाउने गरेको छु।
सही हो सही हो सही हो सही हो दाइ।
त्यो उडिरहेको पैसालाई चाहिँ टिप्नु सक्ने क्षमता चाहिँ ममा छ, तर अलिकति समय कम छ भन्नु।
तपाईँले अब यता सैलुनमा पनि टिपे टिपे हुनुहुन्छ, होटलमा पनि टिपे टिपे हुनुहुन्छ। ल एकदम खुसी लाग्यो भेटेर। हजुरको नाम के हो दाइ?
मेरो रामकुमार तामाङ, भोजपुर नगरपालिका अगाडि पाँचधारे होटल होइन।
अनि सेवा सोची हजुरले, सेवा सोची खाना खानुभयो?
ए खाना खाएको छैन नि सर, अब खानुपर्छ बिस्तारै। अब ग्राहकहरूलाई अघाएर सन्तुष्टि पारेर
ल ल यहाँनिर दाइले लसुन प्याज होइन, यो के हो लसुन होइन?
लसुन प्याज फापर होइन फुलहरू छ।
फापर पनि लाउनु भयो? ए फापर पो रहेछ त यहाँ त। घर अगाडि दाइले गजब लाउनु भएको रहेछ। यहाँ घर अगाडि मौरी पालन, मौरी पालन रहेछ यहाँ पनि। ए पुरै रहेछ होइन? यो त तपाईँले त बेच्ने गरी पाल्नुपर्छ, घरमा खाना मात्रै होइन रहेछ, त्यो व्यावसायिक तरिकाले गरेको छ नि होइन?
सोच त्यही हो सर, अब भर्खर सुरु छ होइन, 3-4 महिना जति भयो।
टोक्छ टोक्दैन मौरीले? ए गजब छ त्यहाँ घारहरू। उता पर परसम्म रहेछ।
माथि पनि छ सर,
कता अझै माथि छ?
हो त्यहाँ त्यहीँबाट देखिन्छ
ऊ माथि पनि रहेछ नि त।
छ होइन, त्यहाँ नौ बजी सुँगुर खोरहरू छ, सुँगुरहरू पालिरहेको छु।
ए बङ्गुर पनि पाल्नु भएको छ?
छ सर,
ए दाइले घरमै बसेर नगरेको भन्ने केही रहन्छ यहाँ त, सबै गर्नुभएको रहेछ यार।
2-4वटा पालिरहेको छु। तपाईँको सर्पहरूले नटोकोस्, यसो सिपले नबिजोस् भनेर सब ठिकठाक राख्नुपर्छ।
हेर्दै कान्ला दाइले बारी सबै गोडेर चटक्क पारेर राख्नु भयो
अब यहाँ तोरी छरेको छु, मौरीहरूले खान्छ, मौरीलाई सजिलो हुन्छ भनेर।
फुल होइन?
हजुर
मेहनती, एकदम मेहनती लाग्यो मलाई तपाईँ। गर्ने मान्छेलाई नेपालमै छ है, गर्ने मान्छेलाई नेपालमै छ।
ल सर, आउनु सब मेरो फ्याक्ट्रीहरू
ल ए यहाँ चाहिँ दाइको यो चाहिँ पाउरोटी बनाउने पाउरोटी उद्योग रहेछ यहाँनिर।
पाउरोटी बनाउने।
यहाँ दाइले पाउरोटी बनाउनु हुँदो रहेछ। यो चाहिँ तपाईँले पाउरोटी चाहिँ कहाँ कहाँ पुर्याउनुहुन्छ दाइ?
यो मेरो यहीँ बजारमा 2-4 लान्छु सर, अरू घरमै सकिन्छ, घरमै सकिन्छ।
ए भनेको तपाईँको यो भोजपुरभरि भनौँ न यो बजारमा?
अब हामी नेपालीले गरेको कुनै कुराको पनि मान्यता हुँदैन कि।
अँ
अब हामी तपाईँको पैसा कमायौँ भने, जमायौँ भने गाडी किन्छौँ, घर थप्छौँ, कलर चेन्ज गर्छौँ होइन, सुख सुविधा तपाईँको यहीँ उपभोग गर्छौँ।
अँ अँ
तर मधेसीहरूले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँको यहाँ हाम्रो जिल्लाको ब्याङ्कले पनि उसको पैसा चाहिँ उपभोग गर्नु पाउँदैन क्या, किनभने खातामा हालिसकेपछि उसको ठाउँमा गइहाल्छ त्यो ट्रान्सफर भएर।
ए अँ
अनि हामीले चाहिँ दुनियाँ दिवाना गरेर यसरी कर तिरेर सरकारलाई होइन, अब यसरी सञ्चालन त गरेका छौँ, तर अब सरकारले पनि बुझिदिँदैन होइन, बाहिरको माल लिएर बेचिराखेको छ।
अँ अँ
अनि अर्कोतिर हाम्रो समाज पनि त्यस्तै छ, रिस डाहा बेसी भएको, त्यो कारणले गर्दाखेरि मन पराउँदैन क्या।
खुट्टा तान्ने मान्छेहरू धेरै छन्।
फलाना चाहिँ हिजोसम्म चाहिने फलाना छाप्रीमा बसेको थियो, आज उद्योग पनि चलाएको छ, हामीले जितिसक्यो, पैसा धेरै कमाइसक्यो, गाडी किनिसक्यो, घर चेन्ज गरिसक्यो, घरको खोला बढाइसक्यो भनेर रिसराग गर्छ।
अँ अँ खुट्टा तान्ने मान्छे त जहाँ पनि हुँदो रहेछन् हौ।
अनि त्यो भएर आउँदैन क्या सर। अनि त्यसै अब सिप भए पनि नेपाली युवाहरू विदेश पलायन हुनुको कारण चाहिँ यही हो क्या, खुट्टा तान्ने प्रवृत्ति।
ओ
सानोतिनो काम केही गर्छु भनेर आँट हिम्मत गरेर अगाडि बढ्नु खोज्यो भने ए फलाना त यस्तो, पुस्ता त यस्तो, हौसला दिने कमै हुन्छ सर।
हौसला दिने मान्छेहरू हुँदैनन्, खुट्टा तान्ने हुन्छन् होइन?
98 चाहिँ तपाईँको खुट्टा तान्ने मात्रै हुन्छ, 2% यसो हौसला दिने हुन्छ, 2%ले तपाईँको
खुट्टा तान्ने। अँ तपाईँले त्यो कसरी आँट गर्नु हुँदैन यसरी?
म चाहिँ तपाईँको एक अर्काको कुरा कहिले पनि सुन्दिनँ होइन, अर्काको घरमा कहिले पनि जिन्दगीमा उभिने मेरो चलनै भएन।
अँ अँ
अरूले जे बोल्छ बोल्छ म त्यो कुरालाई वास्तै गर्दिनँ।
तपाईँले सोचेको कुरा तपाईँ पुरा गर्नतिर लाग्नुभयो।
मन पऱ्यो भने हजुर, मन पऱ्यो भने हजुरसम्म भन्छु, होसम्म भन्छु, त्यहाँभन्दा म तल माथि यस्तो चाहिँ गर्नु पर्थ्यो, त्यस्तो चाहिँ गर्नु पर्थ्यो, तपाईँले यस्तो चाहिँ गर्नु पर्थ्यो भनेर म भन्दिनँ क्या सर।
अँ अँ
म आफ्नै तरिकाले मेरो मनमा जे लाग्छ त्यो चाहिँ म गरेरै छाड्छु।
अरूले सपोर्ट गरोस् कि नगरोस् मतलब छैन,
अहिलेसम्म नगरोस् कि नगरोस्, म अरूको भरमा उभिन्न क्या सर।
आफूलाई ठिक लाग्नु पऱ्यो होइन।
अरूको भरमा उभियो भनेदेखि कतिखेर लडिन्छ त थाहै हुँदैन। त्यो कारणले गर्दा म जति सक्छु यो जिन्दगीमा म आफै नै गर्छु त्यस्तो।
हो। तपाईँको शब्द सुन्दाखेरि सुनौँ सुनौँ लाग्छ दाइ।
होइन यही हो सर, अब के गर्ने, यो दुःखले निकालेको शब्द।
तपाईँबाट निकै म इन्सपायर भयो कि, एकदम प्रेरित भएँ है।
अब म तपाईँको 2013सम्म सुकुम्बासी मान्छे हेर्नु, 10,000 रुपियाँ पैसा चाहिँ बुढीलाई छोडेर म विदेश गएको मान्छे। अब हजुर विदेशमा पनि सोचे जस्तो राम्रो भएन, दुःख सुख गरेर खाइ नखाइकन गरेर तपाईँको महिनामा 2 रुपियाँ पनि खर्च नगरिकन त्यही साउ ब्याज गरेर 6 लाख रुपियाँ जस्तो ल्याइएको थियो होइन, 3 वर्ष बसेर।
मलेसिया जानुभएको थियो भन्नुभयो अघि नै होइन? ए ए 3 वर्ष बसेर। अँ
अनि त्यो 6 लाख रुपियाँ ल्याइसके पछाडि चाहिँ अब मलाई जे गर्नु पनि आँट आयो, हिम्मत आयो होइन।
अँ अँ
अब 6 लाख रुपियाँ छ, 2-4 लाख रुपियाँ चाहिने खोजेर यसो व्यापारै गरेँ भने पनि त्यो माथि भएन। अर्को अब
उताबाट आएर तपाईँले सुरुमा के गर्नुभयो?
मैले सुरुमा चाहिँ अब 2013 को पुस 1 गते चाहिँ नेपाल आइपुगेँ, आफ्नो जिल्ला आइपुगेँ होइन।
अँ अँ अँ
त्यस पछाडि तपाईँको 28 दिन चाहिँ म एकदमै भौतारिएँ, योजना बनाएँ क्या सर मैले।
अँ
अब म के गर्ने होला, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला, कि विदेशैको जानुपर्ने हो कि यहाँ बसेर मैले कसरी कमाउने होला।
अँ अँ
अब विवाह मात्रै गरेर छोडेर गएको, अब दिनदिनै बालबच्चा पनि चाहिन्छ, बालबच्चालाई कसरी हुर्काउने होला, कसरी अगाडि बढ्ने होला भन्ने कुरो लिएर चाहिँ तपाईँको अब 28 दिन चाहिँ धेरै भौतारियौँ।
अँ
त्यस पछाडि अब सानोतिनो योजना आयो होइन, यहाँ पर अब भाडामा बसेर सानो यस्तै छाप्रीमा बसेर चाहिँ व्यापार गर्ने भयो।
अँ
अब सबभन्दा पहिले के गर्ने त भन्दा त सबभन्दा पहिले अब अलिअलि नलेज भएको मोमो बनाऊँ, अब होटल लाइनको चियासिया बनाऊँ, थुक्पा सुक्पा बनाऊँ होइन, नमिठै भए पनि ट्राई गरेर स्टार्ट गरौँ भन्ने चाहिँ योजना भयो दुईजनाको।
अँ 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 त्यहाँबाट सुरु गर्नुभएको? अँ
अनि त्यति गरिसकेपछि लगभग महिना दिन पछाडितिर अनि हामीले सिलाइ कटिङ पनि सुरु गऱ्यौँ। एक साइडमा सिलाइ कटिङ सुरु गऱ्यौँ, 7वटा मेसिन राखेर।
ए त्यो चाहिँ पहिल्यै तपाईँलाई आउँथ्यो, व्यवसाय थाल्नुभन्दा अगाडि नै आउँथ्यो सिलाइ कटाइ चाहिँ?
त्यो मलाई आउँथ्यो, तर मसँग चाहिँ प्रमाणपत्र थिएन, मेरो श्रीमतीसँग प्रमाणपत्र थियो क्या।
ए दिदीसँग थियो?
उसलाई चाहिँ मैले छोडेर गएको। अनि ऊ चाहिँ अरूको दोकानमा कालीगढ भएर काम गर 3 वर्ष चाहिँ होइन।
ए ए ए अँ
अनि 3 वर्ष भइसकेपछि दोकानै राखौँ न त भन्ने हिसाबले जोगुम्लीबाट कपडा सपडा थान कपडाहरू लिएर सिक्ने मान्छेहरूलाई दिएर त्यसरी हामी अगाडि बढ्दै थियौँ।
अँ
अब उमेर बित्दै जाँदाखेरि अब विवाह गरेको समय पनि धेरै भयो। अब छोराछोरी पनि मान्छेलाई अनिवार्य हो, ढिलो भए पनि छिटो भए पनि छोराछोरी त अनिवार्य हो नि त सर।
अँ ओहो अँ अँ
अनि अचानक अब पेटमा बच्चा आइसके पछाडि डक्टरले पनि यो सिलाइ कटिङको काम नगर्नु भन्ने सल्लाह दियो। त्यही अनुसारले अनिखेर छोडौँ न त भन्ने हिसाबले सबै वितरण गरेर अनि हामी एकपट्टि मात्रै लाग्यौँ क्या सर। फेरि यता होटल लाइनपट्टि त्यो लगभग हामीले 3 वर्ष जति गऱ्यौँ, जम्मा 5 वर्ष गऱ्यौँ।
ए ए ए त्यो चाहिँ त्यो चाहिँ लगभग कति वर्ष गर्नुभयो सिलाइ कटाइ? ए ए अँ
3 वर्ष चाहिँ दोकान गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ त्यसलाई हटाएर यता होटलतिर मात्रै लाग्यौँ।
अँ होटल चाहिँ अहिले पनि रहेछ। अनि अहिले तपाईँले यो मौरी पालन, यो बेकरी, यो पाउरोटी उद्योग फेरि पछाडि सँगै लानुभएको छ होइन?
अहिले सँगसँगै लगेको छु। लगभग अब यो उद्योग खोलेको चाहिँ 5 वर्ष भयो, समथिङ घर बनाएको चाहिँ 8 वर्ष भयो होइन।
अँ
अनि अब घर बनाउँदाखेरि अब पैसा पनि नभएको, एकतिर अब घर बनाउनुलाई आवश्यक पनि परेको, अब व्यापार पनि गर्नुपर्ने छ, लगानी गर्ने पैसा पनि नभएको, त्यो कारणले 3 तला घर बनाइएछ।
अँ अँ अँ
सबै गिटी मैले कुटेरै पुऱ्याएको आफैले।
ए आफैले?
हजुर, 2-4 जना मान्छे लगाएँ थोरै थोरै होइन, अरू सबै लगभग म कुटेरै पुऱ्याएको।
ए अँ
अन्तिममा गएर 4 गाडी गिटी किनेँ, त्यस पछाडि 3 तला घर भइरहेछ अहिले होइन।
अँ अँ
अनि अब चाहिँ यति नै हो सर।
तपाईँको चाहिँ सोच चाहिँ कस्तो रहेछ भने तपाईँले चाहिँ यदि तपाईँले चाहनुभयो भने चाहिँ आफ्नो लक्ष्य पुरा गर्न जस्तो सुकै कठोर मेहनत गर्न पनि तपाईँ तयार खालको मान्छे रहेछ क्या।
होइन भने सर मान्छे यो उमेरमा तपाईँको यत्तिको चाँजो पाँजो मिलिसकेपछि भियर बाइक बुलेट बाइक किनेर हावा खाँदै भटभट बनाउँदै हिँडिहाल्थेँ नि सर।
अँ नि।
तर मलाई त्यो छैन क्या सर।
अँ
मलाई डटफट भएर राम्रो कपडा लगाएर म शरीर ढाक्ने कपडा भयो भने हुन्छ होइन।
हो।
मेरो छोराछोरीलाई पनि म त्यही अनुसारले नै गरिराखेको छु। तर उनीहरूको इच्छाको कुरा चाहिँ म अब आवश्यक हो कि होइन भन्ने कुरो बुझेर किनिदिन्थेँ।
र आवश्यकै बिनाको हो भनेदेखि चाहिँ म मरिगए पनि किन्दिनँ होइन। उनीहरूलाई आजसम्म मैले त्यस्तो दिएको पनि छैन, तर आवश्यक पर्ने कुराहरू सानोतिनो इच्छालाई चाहिँ मैले पुरा गरिरहेको छु। त्यस्तो छ सर।
तपाईँको सोचलाई चाहिँ म मान्छु दाइ यार।
अब यति भयो दुःख गरेको, लगभग तपाईँको अब 2-4 वर्ष दुःख गरिसके पछाडि अब सबै कुराबाट फार्से भइसके पछाडि चाहिँ तपाईँको घुम्नु जाने योजना छ ठुलो। घुम्नु गइयो भने 6 महिना नफर्किने सर, त्यो दायाँ बायाँ त्यो मलाई स्ट्यान्डर्ड खालको खानेकुराहरू भन्नु पनि आउँदैन। हुन त व्यवसाय त मेरो पनि होटल लाइनै हो, तर त्यस्तो खालको छैन, मेरो एकदम आवश्यक अनुसारको नर्मली खालको हो, पहाडमा चल्ने होइन। अनि त्यो
जो 6 महिना चाहिँ तपाईँलाई फ्री भएर घुम्न मन छ, अबको तपाईँको ड्रिम सपना
घुम्ने हजुर, मैले यो 20-22 वर्ष निरन्तर परिवार सहित 20-22 वर्ष निरन्तर दुःख गरेको, पसिना बगाएको, म 6 महिना घुम्नु पाएँ भने म बाँचुन्जेलीको खुसी चाहिँ प्राप्त गर्छु क्या सर।
परिवारसहित, परिवारसहित। राम्रो दाइ।
अनि
तपाईँको सोच मलाई एकदम, तपाईँको सोचलाई मलाई एकदमै मन पर्यो दाइ।
त्यस पछाडिको इच्छा भनेको कस्तो लागेको छ फेरि भन्नुहुन्छ भने अब 2-4 वर्ष पछाडिदेखि 60 वर्षदेखि उँधोको मान्छेको केस दारी काट्नु आएको मान्छेहरूको म पैसा पनि निःशुल्क गरिदिने सर। के भन्दा उँधोको मात्रै लिन्छु। अनि अर्कोतिर अहिले पनि अब मैले तपाईँको अरूले 150 रुपियाँ लिने ठाउँमा मैले 100 रुपियाँ मात्रै लिएको छु होइन। अनि अर्कोतिर अब नुहाउनुलाई स्याम्पू पनि म फ्रीमा दिन्छु, धारा पानी पनि चलाउनुलाई दिन्छु।
ए ए
त्यति गर्दाखेरि पनि अब छरछिमेकीहरू त खासै आउँदैन, टाढाको मान्छेहरू आइरहेको छ अहिलेसम्म। अनि त्यस्तो त्यस्तो इच्छा सर यो हेयर कटिङपट्टि चाहिँ। अर्कोतिर अन्तिम इच्छा भनेको चाहिँ सर सबभन्दा पहिलो कुरो चाहिँ श्रीमान र श्रीमती तपाईँको निरोगी हुनु पर्यो। श्रीमान र श्रीमतीको मन चाहिँ तपाईँको अन्तिम प्राण नत्यागुन्जेलसम्म मिल्नु पर्यो क्या सर।
हो।
अनि त्यो कारणले अब अन्तिम अवस्थामा पैसा कमाउँदै गइसके पछाडि
तपाईँ आफै पनि एकदम इमान्दार सही खालको मान्छे, मेहनती खालको मान्छे हुनुहुँदो रहेछ।
हजुर
घरको पारिवारिक व्यवस्थापन पनि तपाईँको राम्रो लाग्यो, राम्रो रहेछ। अनि व्यवसाय पनि सँगै अगाडि लानुभएको छ, अगाडिको सोच पनि राम्रो छ दाइ।
लगभग 38 वर्ष त पुगिहालेँ सर। अब 50 नागेपछि मैले देखेको, अहिलेसम्म देखेको, मनले खाएको होइन, अहिले त मैले बाँड्न सकेको छैन, तर 50 वर्ष पछाडि चाहिँ मैले देखेको मान्छेहरू यति पीडित छन् कि कसैले ज्वरो आयो भनेदेखि सिटामोल किनेर खानु पनि सकेको छैन, कसैले पेटमा तपाईँको मरिमरि भोक लाग्दाखेरि पनि एक प्लेट थुक्पा किनेर निर्धक्क तरिकाले खानु पाएको छैन, हाफ प्लेट थुक्पा मागेर तपाईँको आफू बसेको टेबलबाट चारैतिर हेरेर मनमा कुरा खेलाउँछ। चाहिने मैले नातिलाई एक पुरी बिस्कुट लगेको भए हुन्थ्यो, अलिकति चियापत्ती लगेको भए हुन्थ्यो, पाहुना आउँदा टर्थ्यो भनेर कुरा खेलाउँछन् क्या सर। त्यस्तो मान्छेलाई चाहिँ म बाँडिदिने सर,
सहयोग गर्ने।
दिने सर, म दिने भनेर सबैलाई होइन। त्यसरी मैले देखेको एकदमै पीडित मान्छेहरूलाई चाहिँ मेरो दिने ठुलो इच्छा छ। अब त्यो
सोच र तपाईँको लगनशीलतालाई चाहिँ म एकदमै, म त के भन्छ, मन एकदम मनदेखि खुसी लाग्यो दाइ। तपाईँ जस्तो मान्छे एकदमै म नेपालको धेरैतिर घुम्छु दाइ, अनि कम मात्रै मान्छेहरू हुन्छ क्या एकदम यस्तो आशावादी सकारात्मक सोच तपाईँको होइन, अगाडि बढ्ने होइन। अहिले कोही व्यापार व्यवसाय गर्ने मान्छेलाई कति गाह्रो छ भन्छन् मान्छेहरू, तपाईँ डटेर लागिरहनु भएको छ होइन। अनि तपाईँले जानेको सिपलाई कति मजाले सदुपयोग गर्नुभएको है। अब एकै ठाउँमा हेर्नु न, होटल यता पाउरोटी, उता चाहिँ यहीँ नजिकै मौरी पालन, तिनीहरू सैलुन, तपाईँले होइन आफूले जानेकोलाई चाहिँ तपाईँले चाहिँ खेर फाल्न दिनुभएको छैन क्या, त्यसलाई चाहिँ सदुपयोग गर्नुभएको छ, एकदम खुसी लाग्यो।
व्यवसाय गर्ने इच्छा चाहिँ मेरो 50 सालदेखिको होइन।
पहिल्यैदेखिको।
त्यस पछाडि लागिकन चाहिँ तपाईँको अब दुःखहरू त धेरै नै भयो होइन, तर पनि त्यो दुःखहरूलाई तपाईँको कसरी सहने, कसरी पचाउने, कसरी तपाईँको स्थिर रहने भन्ने कुरा चाहिँ आफैले महसुस गर्दै गर्दै गइयो। अनि त्यो पालना गर्दै गएर गइसके पछाडि यहाँसम्म आइयो। यहाँसम्म आउनको लागि एकदम सहजै छ।
तपाईँको भनेपछि 50 साल भनेको बच्चैदेखि नै तपाईँको व्यवसायी बन्ने सपना रहेछ क्या तपाईँको होइन?
बच्चैदेखि सर त्यही त, जुन बेलामा तपाईँको बलगम आउँथ्यो 1 रुपियाँको दुईवटा आउँथ्यो।
दुईटा।
अब त्यो 2 रुपियाँ 1 रुपियाँ लगेर एउटा चुइगम 50 पैसाको किन्दाखेरि 50 पैसा चाहिँ काठको बाक्सा उचालेर त्यहाँभित्रबाट निकालेर फिर्ता दिन्थ्यो। अनि मलाई घाटा र नाफाको चाहिँ मतलब भएन सर। त्यो कोदालो र कुटे चाहिँ अब खनिराखेको वाक्का बेका भएको मान्छे, म पनि दोकानमा बसेर व्यापार गरेर यस्तै काठको बाक्साबाट पैसा निकालेर मान्छेले फिर्ता दिनु पाए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला मन भन्ने चाहिँ मलाई लागेको क्या सर त्यही बेलादेखि। अनि इच्छा र सोच चाहिँ त्यही हो।
हजुरले अनि पढ्न चाहिँ पढाइ चाहिँ कति पढ्नु भएको छ दाइ?
पढाइ चाहिँ लगभग म 9 क्लास जति पढेँ सर। 9 क्लास पढ्दाखेरि तपाईँको 16-17 पुगिहाल्यो, 18 पुग्यो। त्यो बेलादेखि अब जिन्दगीको कथा बुन्नु थालिएछ। त्यो 17, 18, 19 वर्षमा निधायो कि निधाएन म आफैलाई थाहा छैन सर।
भनेपछि यहाँबाट चाहिँ अब के तपाईँबाट चाहिँ के पनि सिक्न सकिन्छ भने मेहनत र लगन चाहिँ चाहिँदो रहेछ होइन?
त्यही मनमा कुरा खेलेर क्या सर।
मान्छेले धैर्यता गर्न सक्नुपर्छ, अनि सोच्ने आफूमा शक्ति हुनुपर्छ होइन, त्याग गर्ने शक्ति हुनुपर्छ।
हो र
अनि त्यो खालको तपाईँको आत्मा जब मान्छेको शरीरमा रहन्छ जुनसुकै गरेको
खुट्टा तान्ने मान्छेहरूबाट बचेर हिँड्नु पर्यो होइन?
होइन, तान्नेले तान्दै गर्छ क्या सर, त्यो गाना भने जस्तै तान्नेले तान्दै गर,
म त हिँड्छु मेरै बाटो,
म त हिँड्छु मेरै बाटो भने जस्तै
खुट्टा तान्दै गर।
मनलाई गरौँ गर्नै हुँदैन क्या सर, रकिलो तरिकाले। अब हामी अरूको काम गर्नु पऱ्यो भने नि सर हामीलाई तपाईँको 24 घन्टाको छुट्टी चाहिन्छ, तर म आफै काम गर्ने भएको हुनाले मलाई 10 मिनट छुट्टी भयो भनेदेखि आराम भयो भने मलाई 24 घन्टालाई पुग्छ नि त सर। तर अरूलाई कर्मचारी, सरकारी कर्मचारी र अरूको काम गर्नु परेको मान्छेहरूलाई चाहिँ छुट्टी लिनु पऱ्यो भने उनीहरूलाई आराम 24 घन्टाको आवश्यक पर्छ, तर मलाई चाहिँ 10 मिनट आराम गर्नु पायो भने 24 घन्टाको लागि पुग्छ, त्यस्तो छ।
ल दाइ, खुसी लाग्यो हजुरलाई भेटेर है।
हजुर हस् सर, हस्। यसो बस्यो टेबलमा, अब आफ्नै घरबाट आफ्नै चुलोबाट हेर्नु न सारा संसार देखिन्छ होइन। मान्छेले ठाउँ ठाउँमा तपाईँको घामलाई देख्नु पनि मुस्किल पर्छ, तर हाम्रो चाहिँ तपाईँको चुलैबाट संसारतिर देखिन्छ, अनि त्यो आनन्द लाग्छ सर, स्वर्गै जस्तो लाग्छ सर।
घाम देखिन्छ। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान त त्यस्तै हो सर, अब कहिले 5 बजे कहिले 5:30 बजे होइन।
सबेरै उठ्नुहुँदो रहेछ।
अब अहिले चाहिँ अलिक
बेलुका कति बजीसम्म काम हुन्छ तपाईँको?
बेलुका लगभग हाम्रो चाहिँ 7, 8, 9 बजीसम्म हुन्छ सर,
ए
2 घन्टाको फरक हुन्छ। कहिले 7 बजी सकिन्छ, कहिले 8, 9 बजीसम्म लाग्छ।
ए
अनि अहिले चाहिँ अब पुरानो पनि भइयो होइन, गर्दा गर्दा थाकिँदै पनि आइयो क्या सर। अनि पहिले पहिले त तपाईँको म ठ्याक्कै 4 बजे उठ्थेँ, 4 बजे उठेपछि मलाई गाना भनेको चाहिँ अनिवार्य मनपर्ने, अनि त्यसमाथि पनि हिन्दी गाना।
ए
त्यो हिन्दी गाना बनाएपछि बजाएपछि मान्छेहरूले भन्थे सुरु सुरुमा व्यापार गर्दाखेरि त यो मान्छे त यताको होइन कि क्या हो, आइसक्रिम पनि बेच्छ, चटपटी पनि बेच्छ, गाना त यस्तो बजाउँछ, कहाँको मान्छे त छ नि भनेर भन्थ्यो।
ए
अनि यस्तो यो फ्ल्याग हो।
पहिला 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 त्यसै भन्थे दाइ, त्यस्तो हिन्दी गाना सुन्नेहरूलाई नि।
अनि म चाहिँ इन्डिया पनि बसेको छ, इन्डिया बसेकोले गर्दा हिन्दी
इन्डिया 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 कुन जग्गा बस्नुभयो?
इन्डिया कोइला खाने
कोइलाखानी भनेको कता रहेछ यो?
मेघालय पर्छ सर, शिलाङ मेघालय पर्छ, त्यहाँनिर पनि बसेँ।
ए मेघालय।
अनि त्यो बेलामा त्यस्तै यस्तै त सर,
शिलङ पनि यस्तै त चिसै ठाउँ त नि, यस्तै यस्तै ठाउँ होइन, उपत्यका हो नि त, यस्तै पहाड वरिपरि होइन?
म त सम्झ्यो कि हिँडिहालौँ जस्तो लाग्छ हौ सर, यति रमाइलो क्या सर, यति रमाइलो।
हो, नेपालीहरू छन् नि शिलङमा पनि होइन?
यहाँभन्दा धेर सर, त्यो कति राम्रो। अब अलिक पछि व्यवहार मिलिसके पछाडि तपाईँ जाने दुई महिना चाहिँ घुमेर आउने, एउटा भनिसक्ने बित्तिकै अर्को पनि योजना थपिहाल्छ सर होइन। तर
भोजपुरमा भेट भएको उहाँ दाईको जीवनको कहानी कथा सुनेर एकदम मन धेरै खुसी भयो, धेरै कुरा सिक्न मिल्यो। साह्रै सकारात्मक सोचको हुनुहुँदो रहेछ अनि मेहनती, उहाँले मेहनत गरे अनुसारले उहाँले जीवनमा सफलता पनि पाउनु भएको रहेछ। उहाँ दाईको यो किराना पसल हो,